नमस्कार। नेपाल आर्मीमा यो सैन्य पदमा भव्य रूपमा भ्याकेन्सी खुलेको तपाईँहरूलाई थाहै छ। आज हामी त्यसै विषयमा नेपाल आर्मीको तलब स्केलको बारेमा कुरा गर्छौँ है त। कुन दर्जामा सुरु तलब कति छ, कति ग्रेड हुन्छ, अन्तिम तलब कतिसम्म पुग्छ, यो सम्पूर्ण जानकारीहरू यो एउटा भिडियोमा लिएर हामीहरू तपाईँ माझ आइसकेका छौँ है त। सुरुमा हेरौँ प्रधान सेनापति है त। एक नम्बरमा प्रधान सेनापतिको कति छ तलब भन्ने हेरौँ। प्रधान सेनापतिको सुरु तलब भनेको 77,211 रुपियाँ हुन्छ है। 77,211 रुपियाँ सुरु तलब हुन्छ भने ग्रेड सङ्ख्या चाहिँ 2 हुन्छ। प्रधान सेनापतिको ग्रेड सङ्ख्या 2। त्यस्तै ग्रेड दर चाहिँ 2,574 रुपियाँ हुन्छ प्रति वर्ष र कायम जम्मा चाहिँ 82,359 रुपियाँ पुग्ने गर्दछ प्रधान सेनापतिको है यो चाहिँ। त्यस्तै अब 2 नम्बरमा रथी हेरौँ। यो क्रमवाइज राखिएको छ यो दर्जा पनि, सबभन्दा माथि प्रधान सेनापति, त्यसपछि रथी गरेर रथीको सुरु तलब 74,221 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या चाहिँ 2 हुने गर्दछ रथीको। त्यस्तै ग्रेड दर चाहिँ 2,474 रुपियाँ हुन्छ है। रथीको ग्रेड दर 2,474 रुपियाँ प्रति वर्ष हुन्छ भने कायम जम्मा चाहिँ 79,169 रुपियाँ पुग्ने गर्दछ रथीको तलब यो चाहिँ। त्यस्तै 3 नम्बरमा उपरथी हेरौँ। उपरथी भन्ने दर्जाको तलब स्केलहरू के कस्तो छ त्यो हेरौँ। त्यसमा चाहिँ सुरु तलब चाहिँ 72,082 रुपियाँ छ भने ग्रेड सङ्ख्या चाहिँ उपरथीको 2 मात्र हुने गर्दछ। 2 पटक मात्र ग्रेड बढ्ने हुने गर्दछ भने ग्रेड दर चाहिँ 2,403 रुपियाँ हुन्छ है प्रति वर्ष। त्यस्तै कायम जम्मा चाहिँ 76,888 रुपियाँ पुग्ने गर्दछ उपरथीको स्यालेरी। त्यस्तै अब 4 नम्बरमा छ सहायक रथी है। सहायक रथीको हेऱ्यौँ भने हामीले सुरुमा सुरु तलब भनेको चाहिँ 60,950 रुपियाँ हुन्छ सहायक रथीको। त्यसपछि ग्रेड सङ्ख्या, सहायक रथीको ग्रेड सङ्ख्या चाहिँ 5 हुने गर्दछ है। 5 पटकसम्म ग्रेड बढ्ने गर्दछ भने ग्रेड दर चाहिँ 2,032 रुपियाँ हुन्छ सहायक रथीको भने अन्तिममा कायम जम्मा चाहिँ 71,110 रुपियाँ अन्तिममा पुग्ने गर्दछ सहायक रथीको। त्यस्तै अब 5 नम्बरमा महासेनानी, मैले भनिसकेँ तपाईँहरूलाई 1 2 3 4 5 गरेर दर्जा वाइज माथिदेखि तल घट्दै आएको छ यहाँ। सुरु तलब चाहिँ 56,787 रुपियाँ छ महासेनानीको भने ग्रेड सङ्ख्या चाहिँ 5 रहेको छ है महासेनानीको। त्यस्तै ग्रेड दर चाहिँ 1,893 रुपियाँ प्रति वर्ष हुन्छ ग्रेड दर भने कायम जम्मा चाहिँ महासेनानीको 66,252 रुपियाँ पुग्ने गर्दछ अन्तिमसम्म। त्यस्तै 6 नम्बरमा छ प्रमुख सेनानी। यो नेपाल आर्मीको प्रमुख सेनानी पदमा चाहिँ सुरु तलब चाहिँ 52,279 रुपियाँ छ भने ग्रेड सङ्ख्या चाहिँ प्रमुख सेनानीको लागि ग्रेड सङ्ख्या चाहिँ जम्मा 6 हुने गर्दछ। 6 पटकसम्म वर्षेनी तलब बढ्ने। त्यस्तै ग्रेड दर चाहिँ 1,743 रुपियाँ छ भने प्रति वर्ष र कायम जम्मा चाहिँ 62,737 रुपियाँ पुग्ने गर्दछ प्रमुख सेनानीको। त्यस्तै 7 नम्बरमा छ सेनानी पद। सेनानी पदको लागि चाहिँ सुरु तलब रहेको छ 47,737 रुपियाँ सुरु तलब छ भने सेनानीको ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ है। 8वटा ग्रेडसम्म बढ्ने गर्दछ भने ग्रेड दर चाहिँ रु 1,625 रुपियाँ रहेको छ सेनानीको लागि र कायम जम्मा अन्तिममा 61,737 रुपियाँ पुग्ने गर्दछ। त्यस्तै 8 नम्बरमा सहसेनानी छ। सहसेनानीको सुरु तलब है, सुरुमा सहसेनानीको तलब 47,208 रुपियाँ हुन्छ भने त्यसपछि ग्रेड सङ्ख्या सहसेनानीको 6 हुने गर्दछ ग्रेड सङ्ख्या र जसमा चाहिँ ग्रेड दर चाहिँ 1,574 रुपियाँ हुने गर्दछ ग्रेड दर भने अन्तिममा कायम जम्मा चाहिँ 56,652 रुपियाँ पुग्ने गर्दछ सहसेनानीको। त्यस्तै 9 नम्बरमा उपसेनानी, नेपाल आर्मीको उपसेनानी पदको लागि तलब सुविधाहरू के कस्तो छ त्यो हेरौँ। सुरु तलब चाहिँ 45,103 रुपियाँ हुन्छ उपसेनानीको भने उपसेनानीको ग्रेड सङ्ख्या चाहिँ 6 रहेको छ है, ग्रेड सङ्ख्या 6 रहेको छ र त्यस्तै ग्रेड दर चाहिँ 1,503 रुपियाँ रहेको छ उपसेनानीको भने कायम जम्मा चाहिँ 54,121 रुपियाँ पुग्ने गर्दछ उपसेनानीको लागि। मैले यो सबै सेनानी सबै दर्जाहरूको बारेमा भन्नेछु। मैले तपाईँहरूलाई कुन चाहिन्छ काटेर पनि हेर्न सक्नुहुन्छ। 10 नम्बरमा सहायक सेनानीको बारेमा हेरौँ। सहायक सेनानीको सुरु तलब चाहिँ 43,689 रुपियाँ छ। यो जुन नेपाल सरकारको अधिकृत लेभलको तलब हो र ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ सहायक सेनानीको लागि दिएको छैन भने कायम जम्मा पनि 43,689 रुपियाँ नै रहने गर्दछ। त्यस्तै 11 नम्बरमा मानार्थ सहसेनानी भन्ने पद छ, जुन मानार्थ सहसेनानी नेपाल आर्मीको, यसमा सुरु तलब चाहिँ 43,275 रुपियाँ रहेको छ सुरु तलब भने यसमा पनि ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ दिएको छैन र यसमा पनि अन्तिममा कायम जम्मा चाहिँ 43,275 रुपियाँ नै हुने गर्दछ। मैले यो नेपाल आर्मीको सम्पूर्ण दर्जाहरूको यो दर्जानी चिन्हहरूको बारेमा एउटा भिडियो बनाएको छु, नेपाल आर्मी लोकसेवा भन्ने प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। 12मा मानार्थ उपसेनानी रहेको छ। मानार्थ उपसेनानीमा सुरु तलब चाहिँ 43,389 रुपियाँ छ सुरु तलब भने ग्रेड सङ्ख्या र ग्रेड दर, यसमा पनि ग्रेड सङ्ख्या र ग्रेड दर तोकिएको छैन भने अन्तिममा कायम जम्मा पनि 43,389 रुपियाँ नै हुने गर्दछ। त्यस्तै 13 नम्बरमा छ प्रमुख सुबेदार। यो नेपाल आर्मीको प्रमुख सुबेदार पदको लागि चाहिँ सुरु तलब रहेको छ रु 40,998 रुपियाँ सुरु तलब रहेको छ भने प्रमुख सुबेदारको ग्रेड सङ्ख्या रहेको छ 3 है। प्रमुख सुबेदारको ग्रेड सङ्ख्या जम्मा 3 रहेको छ भने ग्रेड दर चाहिँ रु 1,367 रुपियाँ ग्रेड दर रहेको छ र कायम जम्मा चाहिँ 35,099 हुने गर्दछ प्रमुख सुबेदारको। त्यस्तै 14 नम्बरमा छ सुबेदार है। नेपाल आर्मीको यो सुबेदार पदको लागि चाहिँ सुरु तलब हुने गर्दछ रु 34,730 रुपियाँ हुने गर्दछ भने यसको ग्रेड सङ्ख्या चाहिँ 7 हुने गर्दछ है। सुबेदारको ग्रेड सङ्ख्या 7 हुने गर्दछ, जसमा ग्रेड दर चाहिँ रु 1,158 रुपियाँ हुने गर्दछ सुबेदारको लागि र अन्तिममा कायम जम्मा चाहिँ रु 42,836 पुग्ने गर्दछ सुबेदारको लागि। त्यस्तै 15मा छ जमदार। नेपाल आर्मीको यो जमदार पदको लागि चाहिँ सुरु तलब तोकिएको छ रु 32,856 रुपियाँ तोकिएको छ सुरु तलब भने ग्रेड सङ्ख्या चाहिँ जमदारको 6 हुने गर्दछ, जसमा ग्रेड दर चाहिँ रु 1,095 रुपियाँ ग्रेड दर हुने गर्दछ र कायम जम्मा चाहिँ अन्तिममा रु 39,426 रुपियाँ पुग्ने गर्दछ नेपाल आर्मीमा कार्यरत जमदारको लागि। त्यस्तै 16मा हुद्दागण अथवा हुद्दा भन्ने पद छ जुन नेपाल आर्मीको, यसको लागि चाहिँ सुरु तलब हुने गर्दछ रु 28,520 रुपियाँ, 28,520 रुपियाँ सुरु तलब छ भने ग्रेड सङ्ख्या चाहिँ 6 रहेको छ हुद्दागण अथवा हुद्दाको, जसमा ग्रेड दर छ 951 रुपियाँ ग्रेड दर छ भने यसको अन्तिममा कायम जम्मा चाहिँ रु 34,226 रुपियाँ पुग्ने गर्दछ। त्यस्तै छ 17 नम्बरमा अमलदार। यो नेपाली सेनाको अमलदार भन्ने जुन यो दर्जा छ, यो दर्जाको सुरु तलब चाहिँ रु 27,612 रुपियाँ रहेको छ है, 27,612, जसमा ग्रेड सङ्ख्या चाहिँ रहेको छ 7 भने ग्रेड दर हुने गर्दछ रु 920 रुपियाँ ग्रेड दर र जम्मा जम्मी कायम जम्मा चाहिँ अन्तिममा रु 34,052 रुपियाँ पुग्ने गर्दछ अमलदार पदको लागि। त्यस्तै 18 नम्बरमा छ प्युट है। यो नेपाली सेनाको सबैभन्दा तल्लो दर्जाको पद पनि भनेर मानिन्छ यसलाई। प्युटको लागि चाहिँ सुरु तलब रहेको छ 26,634 रुपियाँ, रु 26,634 रुपियाँ सुरु तलब छ भने ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ है। प्युटको ग्रेड सङ्ख्या 8 छ र ग्रेड दर चाहिँ रु 888 रुपियाँ रहेको छ ग्रेड दर, जसले गर्दा अन्तिममा कायम जम्मा पुग्ने गर्दछ रु 33,738 रुपियाँ पुग्ने गर्दछ। त्यस्तै 19मा सिपाही छ है। यो जुन नेपाल आर्मीको यो सिपाही पद छ, यसको लागि सुरु तलब चाहिँ रु रहेको छ रु 26,082 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या हुने गर्दछ 8। सिपाहीको लागि ग्रेड सङ्ख्या 8 हुने गर्दछ भने ग्रेड दर चाहिँ रु 869 ग्रेड दर रहेको छ र जम्मा जम्मी कायम जम्मा चाहिँ रु 33,034 रुपियाँ पुग्ने गर्दछ सिपाहीको लागि। र 20मा रिक्रुट रहेको छ, जुन यो नेपाली सेनामा रिक्रुट भन्ने पद छ, यसको लागि चाहिँ सुरु तलब रहेको छ रु 24,702 रुपियाँ सुरु तलब रिक्रुटको भने ग्रेड सङ्ख्या चाहिँ रिक्रुटको लागि रहेको छ, ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ रिक्रुटको लागि तोकिएको छैन र अन्तिममा कायम जम्मा पनि रु 24,702 रुपियाँ नै हुने गर्दछ रिक्रुटको लागि है। त्यस्तै अब नन कम्बाटेन्ट भन्ने जुन एउटा पद रहेको छ नेपाली सेनामा। यसको चाहिँ रहेको छ सुरु तलब रु 24,702 रुपियाँ है नन कम्बाटेन्टको लागि र ग्रेड सङ्ख्या 10 रहेको छ है। नन कम्बाटेन्टको ग्रेड सङ्ख्या 10 रहेको छ भने ग्रेड दर रहेको छ रु 832 रुपियाँ र अन्तिममा यसरी कायम जम्मा हुन पुग्छ रु 32,932 रुपियाँ हुन पुग्दछ कायम जम्मा। त्यसपछि अब आउँछ यो विमान सम्भार समूहतर्फ है। विमान सम्भार समूहतर्फको विभिन्न दर्जाहरूको लागि चाहिँ तलब स्केल के छ भन्ने हेरौँ। यो 22मा पाइलट उपरथी है, जुन चाहिँ विमान सम्भार समूहको हो, यसको सुरु तलब रहेको छ 77,139 रुपियाँ सुरु तलब र ग्रेड सङ्ख्या रहेको छ 2 है। पाइलट उपरथीको ग्रेड सङ्ख्या 2 रहेको छ विमान सम्भार समूहतर्फ र ग्रेड दर रहेको छ 2571 रुपियाँ र अन्तिममा कायम जम्मा पुग्ने गर्दछ रु 82,281 रुपियाँ पाइलट उपरथीको लागि। त्यस्तै अब 23 नम्बरमा छ सहायक रथी। यो पनि विमान सम्भार समूहको सहायक रथी पदको लागि सुरु तलब रहेको छ रु 70,725 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या रहेको छ 5 है सहायक रथी विमान सम्भार समूहतर्फ र ग्रेड दर रहेको छ रु 2358 रुपियाँ ग्रेड दर रहेको छ भने अन्तिममा कायम जम्मा पुग्छ रु 82,515 कायम जम्मा पुग्ने गर्दछ सहायक रथी विमान सम्भार समूहतर्फ। त्यस्तै 24मा महासेनानी, यो पनि विमान सम्भार समूहतर्फ। महासेनानीको विमान सम्भार समूहतर्फको सुरु तलब रहेको छ 62,273 रुपियाँ भने ग्रेड सङ्ख्या रहेको छ 5, जसमा चाहिँ ग्रेड दर रहेको छ रु 2109 रुपियाँ रहेको छ भने अन्तिममा कायम जम्मा पुग्दछ रु 73,818 रुपियाँ महासेनानी विमान सम्भार समूहतर्फ। फेरि यो 25मा प्रमुख सेनानी छ, यो पनि विमान सम्भार समूहतर्फ। यसमा चाहिँ सुरु तलब रु 61,767 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या चाहिँ 6 रहेको छ प्रमुख सेनानी विमान सम्भार समूहतर्फ र ग्रेड दर चाहिँ रहेको छ रु 2059 रुपियाँ र अन्तिममा कायम जम्मा पुग्ने गर्दछ यसको रु 74,121 रुपियाँ है प्रमुख सेनानी विमान सम्भार समूहतर्फ। त्यस्तै 26मा सेनानी, यो पनि विमान सम्भार समूहतर्फको सेनानी पदको लागि सुरु तलब रहेको छ रु 58,949 रुपियाँ भने ग्रेड सङ्ख्या चाहिँ सेनानीको 8 रहेको छ है। विमान सम्भार समूहतर्फको सेनानी पदको ग्रेड सङ्ख्या 8 भने ग्रेड दर चाहिँ रहेको छ रु 1965 रुपियाँ रहेको छ भने कायम जम्मा चाहिँ पुग्छ 74,669 रुपियाँ अन्तिममा यति पुग्ने गर्दछ सेनानीको। त्यस्तै सहसेनानी, यो पनि विमान सम्भार समूहतर्फको लागि के छ त तलब सुविधा हेरौँ। सहसेनानीको सुरु तलब रहेको छ 54,591 रुपियाँ, जुन ग्रेड सङ्ख्या 6सम्म बढ्ने गर्दछ भने यो प्रति ग्रेड चाहिँ दर 1820 रुपियाँ रहेको छ र अन्तिममा कायम जम्मा पुग्ने गर्दछ रु 65,511 पुग्ने गर्दछ सहसेनानी विमान सम्भार समूहतर्फको पदको लागि। त्यस्तै 28मा उपसेनानी, यो विमान सम्भार समूहतर्फकै उपसेनानी पद हो। यसको चाहिँ सुरु तलब रहेको छ रु 52,417 रुपियाँ सुरु तलब भने ग्रेड सङ्ख्या रहेको छ 6 है, 6वटा ग्रेडसम्म बढ्ने गर्दछ भने ग्रेड दर चाहिँ रु 1747 को दरले 6 ग्रेडसम्म बढ्ने गर्दछ उपसेनानीको तलब भने कायम जम्मा पुग्दछ 62,899 रुपियाँ है उपसेनानी विमान सम्भार समूहतर्फको लागि। त्यस्तै 29मा वरिष्ठ सुबेदार, यो पनि विमान सम्भार समूहको वरिष्ठ सुबेदार पद, यसको सुरु तलब रहेको छ रु 43,539 रुपियाँ भने ग्रेड सङ्ख्या रहेको छ वरिष्ठ सुबेदारको 7 है, 7 ग्रेडसम्म बढ्ने गर्दछ वरिष्ठ सुबेदारको तलब भने ग्रेड दर चाहिँ रु 1451 प्रति ग्रेडका दरले बढ्दै जानेछ है र कायम जम्मा पुग्छ 53,696 रुपियाँ वरिष्ठ सुबेदार विमान सम्भार समूहतर्फको लागि। त्यस्तै 30मा सुबेदार पद, यो विमान सम्भार समूहतर्फको सुरु तलब रहेको छ रु 36,524 रुपियाँ सुबेदार पदको लागि भने ग्रेड सङ्ख्या रहेको छ 7 है, ग्रेड सङ्ख्या 7 पटकसम्म बढ्दै जानेछ भने ग्रेड दर चाहिँ 1217 को दरले बढ्दै जानेछ र अन्त्यमा कायम जम्मा पुग्छ रु 35,043। यिनै थिए नेपाल आर्मीको लागि यो स्यालेरीको भागभन्डा है। 31मा छ जमदार, यो पनि विमान सम्भार समूहतर्फका लागि जमदार पद, सुरु तलब 35,834 रुपियाँ हुन्छ भने जमदार पदको लागि ग्रेड सङ्ख्या रहेको छ 6 है, 6 ग्रेडसम्म बढ्ने गर्दछ र ग्रेड दर चाहिँ प्रतिवर्ष 1194 रुपियाँले बढ्छ भने कायम जम्मा पुग्ने गर्दछ 42,998 है।